माधव नेपाल त एक नम्बरमै पराजित हुनुपर्छ, किन पार्टी फुटाउनेले त माफ पाउँदैन नि। आइडियोलोजी पनि क्रस गरेर
शीर्ष नेतालाई हराइदेऊ,
यो जुन गल्ती गर्ने त यिनीहरू त दण्डनीय छन्।
ओली, देउबा, प्रचण्ड, माधव नेपाल सबलाई हराइदेऊ।
कोही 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 केपी ओलीको कारणले न्यायालयमा यो भएको भने कसरी मलाई व्याख्या गरिदिनु त एकपल्ट? होइन
योले चाहिँ अदालतलाई पनि बिगारे, देशलाई पनि बिगारे भन्नु।
होइन, कसरी बिगारे त अदालतको त कोही अदालत केपी ओलीको त केपी ओलीको पक्षमा बहस गर्ने अदालत त होइन, वकिल पनि थिएनन् त्यहाँ।
तर टाउके टाउकेलाई हराइदियो भने केही हुन सक्छ।
तर यिनीहरूलाई जिताउनु पर्ने नैतिक जिम्मेवारी अब मतदाताहरूसँग रहेन। व्हाइट बडीको फाइल किन अगाडि बढ्दैन, बालुवाटारको किन यो सब हुन्छ? जुन बाबुरामले भनेका छन् 20 अरब एकलौटी गरे प्रचण्डले, बुढी गण्डकीको 3-3 अरब गरे, त्यो कहाँ गएर भने खालि एउटा चोलेन्द्र शमशेर, चोलेन्द्र शमशेर, के चोलेन्द्र बिग्ने भए 5 अरब घुस खाएको होला। ल जाब 5 अरब के हो र? ठ्याक्कै के हो भने त्यहाँ चाहिँ 8-10 करोड, 8-10 करोडका 5-7वटा मुद्दाहरू छन्। ती मुद्दाहरू जो ती अहिले हडतालमा बसेका न्यायाधीशहरू हुन्, ती न्यायाधीशहरूलाई दिन अस्वीकार गरे चोलेन्द्रले। ती न्यायाधीशहरूसँग मिलीभगत गरेर कानुन व्यवसायीहरूले पैसा लुट्ने कुरा नमिलेपछिको प्रतिक्रिया हो यो। वास्तवमा चोलेन्द्र शमशेरले त्यो निर्णय पनि गर्दैनन्, त्यो निर्णय भए पनि केही गर्न सक्दैनन्, स्थिति त्यो छ अरे। बुझ्नुभयो नि? त्यो बालुवाटार अर्थात् अब फर्किँदैन, सिद्धियो। माधव नेपालले त्यही बेला भन्थे नि, मलाई चाहिँ बालुवाटारसँग जोडेर जेल हाल्छ केपी ओलीले भन्थे नि, त्यही बेला भन्थे बाबु, तपाईँले सम्झिनु भएको छ कि छैन? मलाई पनि हो कि जस्तो लाग्थ्यो, किनभने बालुवाटार खाने अपराधीहरूलाई त थुन्नुपर्छ भन्ने मनोविज्ञान थियो हाम्रो। जस्तो मैले भने परामादेशमा चोलेन्द्र शमशेरको भिन्न मत भएको हुनाले एक गट भएर यिनीहरू अहिले अब बाहिर हेर्दाखेरि त हो, अब चोलेन्द्रले यता गरे, भ्रष्टाचार गरे, यहाँ गरे, त्यहाँ गरे। अनि त्यसो भने हरिकृष्ण कार्कीले लेखेको रिपोर्टको चाहिँ अर्थ हुँदैन त। चोलेन्द्र शमशेर एउटालाई यो विधिले हटाउनु भनेको चाहिँ सर्वोच्च अदालतमा नराम्रो परम्परा बस्नु, किन यिनीहरूले विश्वविद्यालयमा यही गरे। जसरी माधव कुमार नेपालहरूले केपी ओलीलाई लखेटे र पार्टीलाई विभाजनको तहसम्म पुर्याए, त्यो दुष्कर्म चाहिँ कसैलाई पनि उपलब्ध छैन। जनताले ख्वाप्प गरेर कम्युनिस्टलाई भोट हालिदिए त अब हामी के गर्ने त? अब पार्टी सिस्टममा ऊ त्यहाँ चितवनमा काङ्ग्रेसै काङ्ग्रेस छ नि त, चितवनमा लगेर चाहिँ
हँसिया हतौडा भोट हाल्दै।
हँसिया हतौडामा भोट हालिदिए त अब के गर्ने त? रुने करम छाती पिट्ने, त्यति पनि सम्झाउनुपर्छ यिनीहरूलाई हामीले। यो वामपन्थीहरूको गृह कलह देखेर अब काङ्ग्रेसको पालो हुन्छ, म चाहिँ काङ्ग्रेसको पक्षमा अभियान गरेर हिँड्छु, किनभने यिनीहरू 2/3 मास्ने अपराधीहरू हुन्, यी दण्डनीय छन्, यिनलाई दण्डित गर्नै पर्छ भन्ने मेरो तर्क थियो। तर अब अहिले म यी मध्ये कुनै पनि कुरा भन्न सक्दिनँ। म केपी ओलीलाई मत हाल भन्न सक्छु, जुन चाहिँ नाकाबन्दीको कारणले त्यो बेला भनेको थिएँ। अहिले म किनभने एज ए लिडर यो असफलता उनकै हो भन्ने लाग्छ मलाई। अब टेक्निकल्ली यो क्राइम माधव कुमार नेपालबाट भएको छ, त्यस कारण उनी पनि दण्डनीय छन् भन्ने मेरो बुझाइ छ। प्रचण्डको लागि पनि कुनै सेम्पेथी छैन मसँग, शेरबहादुरसँग पनि मेरो कुनै सेम्पेथी छैन, वैकल्पिक शक्ति छैन, किनभने म इमरान खान बिना यो समस्याको समाधान हुँदैन, यो देशले त्राण पाउँदैन भन्नेमा छु। अब यो रात दिनको झगडा, रात दिनको कलह, नेतृत्वमाथिको उठापटक, यो गर्नको लागि त काङ्ग्रेस एमाले नै काफी थियो नि। त्यसको लागि रविन्द्र मिश्र र अर्को त्यो पाण्डे के भाइ एउटा छ के, तिनीहरू किन मिलन पाण्डे किन चाहिन्थ्यो हामीलाई?
मिलन पाण्डे।
2/3 मास्ने प्रचण्ड भए, त्यसलाई व्यवस्थापन गर्न नसक्ने ओली भए भने सबै जनै दोषभागी छन्। किन विकास हुँदैन, किन यस्तो हुन्छ, किन सत्ता टिक्न सक्दैन, किन अदालतमा यो हुन्छ?
किन सत्ता टिक्न सक्दैन? स्वागत छ डाक्टर साहब सुनौलो नेपाल।
ल हस्, धन्यवाद।
अब यो केही दिनदेखि सर्वोच्च अदालतमा झगडा लडाइँदेखि बहिष्कार, पेशी नतुक्नेदेखि विभिन्न खालका हत्कण्डाहरू भइरहेछन्। यो नेपालको एउटा न्यायालय यो किन यस्तो भइरहेछ?
यो त्यसको अनुशासन चाहिँ भङ्ग हुँदै गयो लामो समयदेखि। त्यहाँ प्रधान न्यायाधीश बनाउने क्रममा चाहिँ संवेदनशीलता र वरीयतालाई व्यवस्थापन गर्न यिनीहरूलाई रुचि भएन, किनभने त्यहाँ चाहिँ यो प्रकाश वस्ती, भरतराज उप्रेती, पवन कुमार ओझा समेतको एउटा 8 जनाको त्यहाँ सर्वोच्चमा न्यायाधीशको एउटा समूह थियो, सायद त्यसलाई त्यो समूहलाई चाहिँ राजाका पालामा नियुक्त गरिएको थियो कि क्या हो। अब तिनीहरू चाहिँ अस्थायी न्यायाधीश थिए। त्यति बेलाको नेतृत्वले चाहिँ यी राजाका दलालहरू हुन्, त्यसकारण यिनीहरूलाई चाहिँ स्थायी गर्नु हुँदैन भनेर त्यहाँबाट निकालेर यो अहिलेको समूह ल्याएको हो। अब अहिलेको समूह ल्याउँदाखेरि चाहिँ नरहरिले त्यति बेला कानुन मन्त्री नरहरि आचार्य थिए। नरहरि आचार्यले चाहिँ वरिष्ठतम अधिवक्ताहरूबाट सर्वोच्चमा लैजाने सोच बनाएको रहेछ। किनभने यो जुन क्यारियर जजहरू त्यहाँ भएपछि आफ्नो अनुकूलको निर्णय गर्दैनन्, आफ्नो अनुकूलको निर्णय नगरेपछि लोकतन्त्रलाई सधैँभरि चुनौती भइरहन्छ भन्ने नेपालका नेताहरूको इम्प्रेसन थियो। किनभने यो सेना जस्तै न्यायपालिका पनि एउटा जब्बर संरचना, एउटा स्थापित संरचनाको रूपमा थियो। नेपालको न्याय प्रणाली पनि वास्तवमा विश्वसनीय प्रणाली मध्येमा जसरी लोकसेवालाई विश्वसनीय प्रणाली मानिन्छ, साउथ एसियामै विश्वसनीय प्रणालीमा गन्ती हुन्छ लोकसेवा आयोग। त्रिभुवन विश्वविद्यालयको कुरा पनि त्यही थियो। यहाँका प्रोफेसरहरूको एकदमै ठुलो इमेज थियो। हाम्रा गुरुहरू 2030-40 को दशकमा चाहिँ त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरू चाहिँ ग्लोबल लेभलमा चाहिँ कम्पिट गर्थे। मैले सुनेको त श्रीधर लोहनी भन्ने अङ्ग्रेजीका प्रोफेसर थिए, तिनीसँग पढ्न अमेरिकाबाट चाहिँ विद्यार्थीहरू आउँछन् भनेर म सुन्थेँ क्या। अब डाक्टर दुर्गा भण्डारी भन्ने प्रोफेसर हुनुहुन्थ्यो अङ्ग्रेजीको, उहाँले एकचोटि विदेशमा बङ्गलादेश हो कि बम्बे हो एउटा स्पिच दिएको अरे, त्यहाँको सभा हल नै स्तब्ध भयो अरे, नेपालमा पनि यस्ता प्रोफेसर हुँदो रहेछन् भन्ने हिसाबले। त्यो खालको हाम्रो न्यायालय पनि, जस्तो हाम्रो सर्वोच्च अदालतको प्रथम त्यति बेला नेपालको प्रधान न्यायालय भनिन्थ्यो क्यारे, त्यसको प्रथम प्रधान न्यायाधीश चाहिँ हरिप्रसाद प्रधान थिए। हरिप्रसाद प्रधानको बारेमा मैले एउटा लामो लेख लेखेको थिएँ। त्यो लेख्दाखेरि मैले थाहा पाएको, त्यो लेख चाहिँ अनुसन्धानमूलक पनि थियो। तिनी चाहिँ दार्जिलिङका प्र्याक्टिसनर, उनको ल फर्म दार्जिलिङमा थियो, प्रवासी नेपाली हुनुहुने। उनको ल फर्ममा चाहिँ हाम्रो बीपी कोइराला पनि काम गर्थे त्यो बेला 1948तिर, अर बिफोर 95 भयो 6 भयो के भयो, बिफोर 1950। त्यो बेला बीपीले उनलाई चिनेको हुनाले पछि बीपी गृहमन्त्री भएपछि प्रथम न्यायाधीशको रूपमा उनलाई नै नेपाल ल्याइयो र प्रथम प्रधान न्यायाधीश बनाइयो। अनि उनी चाहिँ यता जाउलाखेलतिर कता डेरा बस्थे, अनि खानपिन इत्यादि गरेर चट्ट गाडी चढेर सर्वोच्च अदालत आउँथे, कोहीसँग बोल्दैनथे। चट्ट गाडीमा चढ्ने बित्तिकै नो टक, टक्क आयो, अदालत परिसरभित्र पस्यो, नो टक, आफ्नो परिसरमा गयो, त्यहाँ कसलाई पूजा गर्थे, के गर्थे, पशुपतिनाथलाई गर्थे कि कसलाई गर्थे, त्यहाँ ढोक्थे, अनि नबोलिकन इजलासमा गएर टक्क बस्थे र इजलास चलाउँथे, सुन्थे अनि न्याय गर्थे। त तिनले नै नेपालको न्यायालयको चाहिँ जग हालेको भन्ने छ। पछिल्लो कालमा तिनलाई पनि दरबारले हुर्मत लिने इत्यादि गर्यो, किन दरबारलाई पनि कहिलेकाहीँ चुनौती हुने गरी निर्णय गरिदिन्थे उनी।
जस्तो अब यो सर्वोच्च अदालतका न्यायाधीशहरू अथवा प्रधान न्यायाधीशहरू एकजनाको हातमा चाहिँ के गर्ने के नगर्ने भन्ने यो कानुनभन्दा पनि उसको व्यक्तिगत सोचाइ, उसको व्यक्तिगत इच्छामा चाहिँ के गर्ने, कसलाई सफाइ दिने, कसलाई के गर्ने भन्ने जुन निहित हुन लाग्यो नि, यसले केही समय अगाडि सत्ता र अदालत बिचको टकराव पनि देखियो, त्यसकै निरन्तरता स्वरूप फेरि अहिले जुन भइरहेछ, यसले चाहिँ के गर्छ त अब देशलाई एकजना व्यक्तिमा?
होइन, तपाईँले भनेको सत्य होइन।
एकजनाले हुन्थ्यो भने परमादेश नै जारी हुँदैन थियो। त्यहाँ प्रधान न्यायाधीशको धारणा
ठुला ठुला मुद्दामा त अलि दुई तिनजना भए, साना साना विषयमा एकजनाले भ्रष्टाचारलाई उन्मुक्ति दिने, एकजनाले निर्दोषलाई दोषी बनाइदिने, यो जुन भइरहेछ नि यो अदालत।
त्यो त राजनीतिको दुष्प्रभाव हो। न्यायालयभित्र अल्पमत बहुमत हुन्छ त्यहाँ र प्रधान न्यायाधीशले बहुमत कमान्ड गर्नुपर्ने नै हुन्छ त्यहाँ। अब अहिले यो कहाँसम्म पुग्छ विचाराधीन नै छ, किनभने यिनीहरूले गरेको हरकत पनि त सही छैन नि। चित्त बुझेन भन्दैमा प्रधान न्यायाधीशलाई फाल्न पाइँदैन नि। प्रधान न्यायाधीश बनाउनुभन्दा पहिला गम्भीर विचार विमर्श गरिनुपर्छ। जस्तो तपाईँलाई सम्झना छ कि छैन, चोलेन्द्र शमशेर प्रधान न्यायाधीशको लागि उपयुक्त छैनन् भन्ने व्यक्ति नेपालमा म मात्रै थिएँ, सायद म मात्रै हो कि क्या हो। तपाईँसँग सूचना छ भने मलाई भनिदिए हुन्छ, तर मैले बुझेसम्म त म मात्रै हुँ, यो मान्छे ठिक हुँदैन। बरु चित्रबहादुर केसीले लडेको रहेछ त्यहाँभित्र 21 दिन, त्यो त तपाईँकै अन्तर्वार्तामा होला।
भन्नु।
21 दिन मैले चाहिँ चोलेन्द्र शमशेर हुँदैन, अहिले जस्ता भएका छन् त्यस्तै हुन्छन् भनेर चित्रबहादुर 21 दिन लडे। तर एमालेका 3 जना, माओवादीका 3 जना, काङ्ग्रेस त काङ्ग्रेसले नै ल्याएको उनलाई सकिगयो। त्यति बेलै अनि टोपबहादुरले नै भनेको छ, त्यो सुनवाई समितिमा चाहिँ माओवादीबाट गिरिराज, वर्षमान, टोपबहादुर, एमालेबाट सुरेन्द्र पाण्डे, राजेन्द्र पाण्डे, भीम रावल, यिनीहरूसँग चाहिँ चित्रबहादुर 21 दिन लडे हुँदैन भनेर। अनि पछि टोपबहादुरले के भने भने, दाइ हजुरले भनेको कुरा त हो, तर बालुवाटारमा नेताहरूले रकम बुझिसकेको छ, भाग बुझिसकेको छ भन्ने शब्द छ क्यारे, भाग बुझिसकेको छ, चोलेन्द्र शमशेरलाई कसैले पनि रोक्न सक्दैन। त्यति बेला चित्रबहादुरलाई त कसैले सुनेन। त्यसपछि मैले गलत भयो यो भनेर लगातार बोलिरहेँ, मलाई पनि कसैले सुनेन। अब देशको प्रधान न्यायाधीश भइसकेको व्यक्तिलाई त्यहाँबाट चाहिँ हटाउनु पर्यो भने यो कायदा कतिको उपयुक्त हुन्छ भन्ने हिजो अस्ति परमादेशका बेला पनि धम्क्याइ धम्क्याइकन चाहिँ कानुन व्यवसायीहरूले योलाई इजलास राख, यस्तो यस्तो फैसला गर, नत्र भने बिदामा बस भने हो कि होइन। त्यसपछि यिनीहरूको विश्वसनीयता पनि सिद्धियो, यिनीहरूको कहाँ मोलतोल मिलेन, लेनदेन मिलेन, त्यसपछि यिनीहरू यस्तो रूपमा आउँछन् भन्ने यिनीहरूको हरकतबाट नै स्थापित हुँदै आयो। त्यसपछि अहिले उनीहरूले गरिराखेको कुरा त सायद न्यायको स्वच्छताको लागि होला, सायद चोलेन्द्र शमशेरका कुकर्महरू त्यहाँ पराकाष्ठामा होलान्, सबै कुरा होला। तर
हिजो यो परमादेशवाला जारी गर्दा चोलेन्द्र शमशेरको हाई हाई जसले गरे, आज तिनीहरूले फेरि चोलेन्द्र शमशेरलाई बिदा गर्न खोज्दैछन्। यो चाहिँ नियत चाहिँ के हो त तिनीहरूको?
अब नियत यो होला, चोलेन्द्र शमशेर परमादेशको पक्षमा थिएनन्, त्यसपछि यिनीहरू रिसाएका होलान्। यही बुझियो नि कुरा त। चोलेन्द्र शमशेर परमादेशको पक्षमा थिएनन्, तर त्यहाँभित्रको बहुमत जो पार्टीका न्यायाधीश थिए ती बहुमत न्यायाधीशहरूले अब यसमा कतिले युरोपियन युनियन पनि भनेका छन्, कतिले अरू पार्टीसँग पनि जोडेका छन्। सबै त हामी अस्ति मेरो एउटा कार्यक्रममा कल्याण श्रेष्ठसँग एकदमै नोकझोक भयो, मैले ठाडै भने के छ त तपाईँको नेकपा यसको खबर भन्दै मैले यसरी समूहमा कसरी म नेकपा यसको भन्नुभयो उहाँले, होइन तपाईँले नै एमाले फुटाएर यसको परिस्थिति निर्माण गर्नुभएको होइन र श्रीमान भने मैले अलिक चर्को बोलियो कि भनेर म अलिकति स्माइल भएँ। भरे उहाँले भन्दाखेरि त यो सब कुरामा त जति बजारमा छ त्यो सब कुरा मेरो हुँदै होइन भन्नुहुन्छ फेरि उहाँ। विश्वासको सङ्कट भएपछि यस्तो हुन्छ नि। त एक थरी मान्छेको भनाइ के थियो भने सबै प्रपञ्च खडा गरेको कल्याण श्रेष्ठले हो भन्ने थियो। कल्याण श्रेष्ठ म यसमा काहीँ धेरै पर पनि म छैन, नेतृत्व गलत रवैयाले उसको स्वार्थी चरित्रले आजको दिन आएको भन्ने कुरामा त पब्लिकली उहाँले बोल्नु पनि भयो। देशको पूर्व प्रधान न्यायाधीश हो, हामीले संयुक्त रूपमा एउटै मञ्चमा आफ्नो आफ्नो विचार दियौँ। अब हामीलाई कसरी हेर्ने त जनमानसले?
यो टकराव, यो न्यायालयभित्रको यो सङ्घर्षले चाहिँ कहाँ पुर्याउँछ त अब हामीलाई?
अब कार्यपालिका बलियो भए कार्यपालिकाीय हस्तक्षेप हुन्थ्यो, व्यवस्थापिका बलियो भए व्यवस्थापकीय हस्तक्षेप हुन्थ्यो, सेना बलियो भए सैनिक हस्तक्षेप हुन्थ्यो।
अब मेरो पछाडि जनमानस भए मैले पनि एक थोक गर्थेँ होला, अब हामी कोही पनि गर्न सक्ने अवस्थामा छैन,
भनेको सब निरीह भइसक्यो।
सब निरीह छन्, कोही केही गर्न सक्दैन। अब रिमोटबाट आयो विदेशीबाट कहीँबाट तिमीहरू यसरी जानु भन्ने भयो भने त यिनीहरूले त्यो गरिहाल्छन्। रेको किताब तपाईँले पढ्नु भएको होला, डिआइजीको कसलाई आइजी बनाऊ भनेर त्यहाँ सोध्न जाँदा रहेछन् यिनीहरू गृहमन्त्री।
गृहमन्त्रीहरू।
अब यिनीहरूलाई नसोधिकन त राजदूतको नियुक्ति त हुँदै हुँदैन नेपालमा। अब न्यायालयमा पनि त्यही हुन्छ, अरू के हुन्छ र यहाँ? प्रकाश होस्तीले त पहिल्यै भनेको छ, अब हेर्दै जानु होला अदालतमा के के हुन्छ भनेर।
अदालत त्यो राजनीति भन्दा नि विकृत भएर आउँछ।
होइन, यो त राजनीति नै होइन नि, यो त राजनीतिक आवरणमा त्यहाँभित्रका बिचौलिया, घुसखोर, कमिसनखोरहरूका बिचको प्रतिस्पर्धा हो नि। ठ्याक्कै के हो भने त्यहाँ चाहिँ 8-10 करोड, 8-10 करोडका 5-7वटा मुद्दाहरू छन्। ती मुद्दाहरू जो ती अहिले हडतालमा बसेका न्यायाधीशहरू हुन्, ती न्यायाधीशहरूलाई दिन अस्वीकार गरे चोलेन्द्रले। ती न्यायाधीशहरूसँग मिलीभगत गरेर कानुन व्यवसायीहरूले पैसा लुट्ने कुरा नमिलेपछिको प्रतिक्रिया हो यो, रफ भाषामा भन्दा। तर अब मिडिया पनि त्योभन्दा पर छैन, ऊ यो कुरा या त सुन्दैन या त मान्दैन या त यो कुरा भन्न दिँदैन। अहिले पो युट्युबको सिस्टम आएर यति कुरा अब आम मान्छेले सुन्छ नि त, यो त यही कुरा त टिभीबाट पत्र पत्रिकाबाट भन्न दिँदैन नि त हामीलाई, त्यहाँ पनि कार्टेलिङ छ, त्यसको फल समाजले भोग्छ।
भनेको यो मुद्दाको केही वकिलहरूले, केही अधिवक्ताहरूले, केही न्यायाधीशहरूले कमिसन लिइसके, तर त्यसको पक्षमा त्यो पैसा खाने हिसाबले फैसला गर्न चाहिँ
व्यवधान गरे अब किन चोलेन्द्र शमशेर आफै गोद्नेमा भए
अवरोध छ। उनलाई पनि बाघ पुगेन होला फेरि।
होइन, उनको पनि उनी त्यसरी चल्ने भए नि त होइन। अनि त्यो अनुसार अब बेन्च कसलाई दिने भन्ने कुरा चाहिँ बारले तोक्ने, यस्तो गर्ने भन्ने त त्यो त अचम्मको कुरा हो नि त। अब कानुन बमोजिम बेन्च कसले तोक्ने हो त? यदि त्यहीँ खोट छ भने त्यो त चाहिँ संविधानको खोट हो, कानुनको खोट हो, चोलेन्द्र शमशेरको खोट होइन नि। जस्तो अहिले जस्तो केपी ओलीले चाहिँ गैर संवैधानिक तरिकाले भए पनि मध्यावधिको बारम्बार घोषणा गरिदिए नि त, त्यो दोष कसलाई दिने त? संविधानमा नलेखेको कुरालाई दोष दिने कि केपी ओलीलाई दोष दिने कि दलभित्रको असहयोगलाई दोष दिने कि? आखिर कोही पनि राम्रोको लागि त लडिरहेको छैन, आफ्नो लागि नै लडिरहेछ। यो देशको लागि त यो सब होइन नि त।
यो केपी ओलीकै कारण केपी ओलीले पटक पटक संसद विघटन गरेर अदालतसम्म मुद्दा जाँदा त्यही उसको चाहिँ साइड इफेक्ट अहिलेसम्म अदालतमा परेको भन्ने जुन एक थरीको विश्लेषण छ नि, त्यसलाई के भन्नुहुन्छ?
ती मान्छेको स्वार्थले यस्तो भएको भन्छु म। कसरी यो केपी ओलीको कारणले मलाई एकचोटि बुझाइदिनु त, मैले पनि यो देखेँ, तपाईँ राम्रो मौका दिनुभयो, यसमा मैले बोल्न पाएँ, त्यो मैले पनि देखेँ। केपी ओलीको कारणले न्यायालयमा यो भएको भने कसरी मलाई व्याख्या गरिदिनु त एकपल्ट।
केपी ओलीले पटक पटक अदालतलाई मुछ्ने हिसाबले अथवा त्यो मुद्दा अदालतमा जाने हिसाबले जुन निर्णय गर्नुभयो।
अनि त्यसको र यसको के सम्बन्ध छ त? केपी ओलीले जस्तो एउटा दुईटा त्यहाँभित्रका न्यायाधीश चाहिँ केपी ओलीका चम्चाहरू पुगेका होलान्, त्यो कुरा मैले मागेँ माने, तर ती चम्चाहरू त अलग छ, तिनको यहाँ हस्ती सुनिएको छैन। अनि कसरी केपी ओली भन्ने कुरा आउँछ त यहाँ? अर्कै कारणले त्यो मुद्दा त्यहाँ पुगेको छ, अर्कै कारणले यो मुद्दा यहाँ आइराखेको छ।
तर अदालत र राजनीति त मुछियो नि त त्यो बेलामा। त्यो बेलादेखि अदालत र राजनीति अथवा नेता र न्यायाधीशहरूको मिलीभगत त सुरु भएको थियो परमादेश होलासम्म आइपुग्दा।
त्यसो भने त्यो जिम्मेवारी केपी ओलीको भएन नि त। हामी नराम्रो काम गर्नको लागि एकगट भएका थियौँ, केपी ओलीले त्यो काम गर्न दिएनन् भन्ने दोष पनि केपी ओलीलाई नै जान्छ त।
मान्छेको व्याख्या त्यसरी छ, केपी ओलीले चाहिँ अदालतलाई पनि बिगारे, देशलाई पनि बिगारे भन्ने।
होइन होइन, कसरी बिगारे त? अदालतको त कोही अदालत केपी ओलीको त केपी ओलीको पक्षमा बहस गर्ने अदालत त होइन, वकिल पनि थिएनन् त्यहाँ। सबै विजातीय कानुन व्यवसायीहरूले केपी ओलीको डिफेन्ड गरिरहेछ, एकजना मान्छे पनि केपी ओलीको छैन त्यहाँ। सबै हाम्रो विष्णु भट्टराई, डाक्टर भण्डारी, बालकृष्ण नेउपाने उहाँहरूले चाहिँ डिफेन्ड गरेको छ।
राजावादी भनेका के?
राजावादी भनेर दुधकार थिए यिनीहरू। कोही केपी ओलीको त त्यहाँ एकजना कुनै पनि त्यो वकिलले म केपी ओलीको भन्यो भने then and there ठटाइदिए हुन्छ अब भोलि भोलि, किनभने यो त सत्ताको लागि लडेको लडाइँ हजुरकै हो नि म भनेर केपी ओलीको जुत्ता पुलिस गरेर न्यायाधीश हुनेहरू नहुने यहाँका, त्यसले बिगारेको हो यो। तर केपी ओलीले त्यो गर्ने एउटा ल्याङ्ग्रालाई मात्रै उनले त्यहाँ न्यायाधीश बनाउन सकेको चाहिँ एउटा केटो कहाँको एउटालाई त्यहाँ बनाएको भन्ने मैले त्यो चाहिँ बरु अलिकति मिल्छ, किनभने त्यो फुचेलाई त्यहाँ सर्वोच्चमा पुर्याएपछि जोरी खोज्न थालेको थियो अरे चोलेन्द्र शमशेर, यति तल ल्याउने तिमीहरू न्याय, बरु मूल्यको लागि लडेको छ चोलेन्द्र शमशेरले, किनभने त्यहाँ त एउटा वरीयता चाहिन्छ, एउटा सानो फुचेलाई चाहिँ त्यहाँ लगेर चाहिँ न्यायाधीश बनाएपछि त ठुल्ठुला न्यायाधीशहरू त डिमोरलाइज हुने भयो नि त। कति ठुल्ठुला न्यायाधीशहरू पुराना वेतनमा पनि हुन्छन्। अहिले यिनीहरूले बनाएको संरचना अनुसार पुनरावेदन अदालतबाट क्यारियरबाट चाहिँ चिफ जस्टिस हुने अवस्था बन्नै नसक्ने खालको प्रपञ्च उनीहरूले खडा गरेका छन् र त्यहाँ पार्टीको लटवाला लगेर डाइरेक्ट न्यायाधीश बनाइदिने सर्वोच्चको सिधै माथिबाट भनेपछि त क्यारियर जज त कहिले पनि प्रधान नहुने भयो नि त।
सिधा नियुक्ति।
त्यस रूपमा राजनीति बिगारेको छ। केपीले त यो गर्न भ्याएका छैनन्।
हिजो शम्भु थापा, रमन श्रेष्ठहरू केपी ओलीको विरुद्धमा लडे,
अब शम्भु
आज तिनीहरूले फेरि चोलेन्द्रको राजीनामा माग्दैछन्।
अब त्यो हुने त्यो त मैले भनिहालेँ नि, मनोवैज्ञानिक पनि अहिले मैले देख्दाखेरि परमादेशमा चाहिँ चोलेन्द्र पक्षमा थिएनन् अरे, किन तैँले चाहिँ केपी ओलीको दलाली गर्न खोजिस् भन्ने प्रतिक्रिया चाहिँ अदालतभित्रको लडाइँ भन्ने सुनिन्छ। नत्र भने चोलेन्द्रलाई नियुक्ति गरेको त काङ्ग्रेसले नै हो नि त, काङ्ग्रेसकै वकिलहरू चाहिँ मैदानमा उत्रेका छन् नि त अहिले। पछाडिबाट हरिहर दाहालले यो रिमोट घुमाउँछन् भन्ने सुन्छु। गोपाल पराजुले त महाभियोग लगाउनुपर्छ भनेर खुल्लम खुल्ला भनेकै छ।
रमन श्रेष्ठहरू त्यही भन्।
होइन, रमन त अर्को पार्टीका भए छोडिदिनु न, उनीहरू पार्टी पार्टीको नै कुरा हुन्छ। पत्रिका तपाईँहरू पनि त पार्टी पार्टीको हुनुहुन्छ नि त, आफ्नो पार्टीको लठुवालाई यहाँ ल्याएर उपार्नुहुन्छ, त्यो त जसले पनि गर्छ। हाम्रो लडाइँ चाहिँ नगर न बाबु यस्तो भनेको, यसमा पनि वरीयता गर, समाजलाई पनि न्याय गर। हाम्रो अब त मानेन नि त, मिडिया क्षेत्रले पनि मानेन, हाम्रै हुनुपर्छ भन्ने जिरह गरिदियो उसले, कूटनीतिमा पनि यही गरिदियो, सम्पूर्ण क्षेत्रमा यो त चलनै छ। खालि मैले के भनेको भने यसको मैले जगबाट यो कुरा उठाउन के खोजेको छु भनेदेखि चोलेन्द्र अब हेर्नु मैले अहिले त नरहरी त्यति बेलाका कानुन मन्त्रीको बायोग्राफी पनि आयो नि त सडकमा, त्यो पढेपछि मात्रै मैले चाहिँ चोलेन्द्र शमशेरलाई अब प्रहार गर्नुको अर्थ छैन भन्ने ठाउँमा म आफै आइपुगेँ। कुरा के भएको रहेछ भनेदेखि नरहरीले चाहिँ त्यति बेला किनभने प्रकाशहरूलाई त नल्याउनेमा यिनीहरू कृतसँग नेपाली काङ्ग्रेसको सोचाइ भयो। अनि आत्मकथामा नरहरीले लेखे अनुसार उनी घर घर जान थाले, अदालतमा न्यायाधीशमा आइदिनु पर्यो भनेर। कोही पनि नमान्दो रहेछ, किनभने वकिल एउटैले उस्तै पऱ्यो भने महिनाको 10 करोड कमाइदिन्छ। एकचोटि गएर त्यहाँ बहस गऱ्यो भने 1 लाखदेखि 5 लाखसम्म लिँदा रहेछन् यिनीहरू। एकचोटि दिनको 5वटा मुद्दा भयो भने 50 लाख त उसले एकै दिनमा कमाइदिन्छ। अनि ऊ न्यायाधीशको त त्यही 1.5 लाख तलब हो, अरू केही हुँदैन। न्यायाधीश हुन कोही पनि मान्दा रहेनछन्। कोही प्रतिस्पर्धा गर्ने प्रकाश ओस्ती जस्ता चाहिँ न्यायाधीश हुन चाहने, यति अपमानजनक निकाले भरतराज उप्रेतीलाई त आत्महत्या गरे नि। त्यस्ता अपराधी हुन् यिनीहरू। त्यो कुरै यहाँ आएको छैन बाहिर। त्यसपछि कोही पनि न्यायाधीश हुन नचाहेपछि के गर्ने त भनेपछि बाध्यात्मक अवस्थामा नरहरीले चाहिँ पुनरावेदन अदालतबाट चाहिँ न्यायाधीशमा ल्याउने सोच बनाए। त्यसो गर्दा एक नम्बरमा चोलेन्द्र शमशेर रहेछन्। बुझ्नुभयो नि तपाईँले कुरा? त्यसपछि पो चोलेन्द्र प्रधान न्यायाधीश भएका रहेछन् त। म त यस्तो मान्छे कसरी न्यायाधीश प्रधान भयो होला भनेर ठान्थेँ, न्यायाधीश प्रधानको सूचीमा राखिदिएँ नि त। त यो कुरा त आम मान्छेले सुनेकै, किन नरहरीको बायोग्राफी बाहिर नै आएन त्यति बेलासम्म, पढेकै छैन मान्छेले। मैले चाहिँ एउटा अनलाइनमा फ्याट्ट मैले त्यो देखिहालेँ, छट्ट पढेँ, पढ्दाखेरि पो
झल्यास भयो।
झल्यास मैले बेकारमा चोलेन्द्र शमशेरलाई लकेटेछु भन्ने मलाई लागेपछि म आजको ठाउँमा उभिएको छु। होइन है, चोलेन्द्र शमशेरले यो गरे होइन, चोलेन्द्र शमशेर
यो फेरि केही मान्छेहरूले फेरि यो बालुवाटार प्रकरण, यो अरू विभिन्न खालका ठुला सरकारी अथवा अहिलेका सत्ताका केही मान्छेहरू तानिने खाले मुद्दा भएको हुनाले पनि चोलेन्द्र शमशेरले त्यो फाइल खोल्न सक्ने कारणले चोलेन्द्रमाथि हमला भइरह भन्छन्।
भेरी गुड, म त्यसमा पनि अब रिग्रेस गर्न चाहन्छु। त्यो भन्ने नै मै थिएँ, यी अरू ल्याङ्ग्राको त के हिम्मत हुन्छ र, त्यो भनेकै मैले हो। तर त्यो पनि मैले बुझ्दाखेरि वास्तवमा चोलेन्द्र शमशेरले त्यो निर्णय पनि गर्दैनन्, त्यो निर्णय भए पनि केही गर्न सक्दैनन्, स्थिति त्यो छ अरे। बुझ्नुभयो नि? त्यो बालुवाटार अर्थात् अब फर्किँदैन, सिद्धियो।
अदालतले चोलेन्द्रले फैसला गरे पनि अनैतिक हुन्छ,
त्यो उन गर्नै सक्दैन उनले, त्यो होइन अनैतिक होइन,
गैर कानुनी।
कानुन अनुसार मिलाएर गोदेको रहेछ उनीहरूले। त्यो अदालतले केही गर्नै सक्दैन। त्यो प्रोपोगेन्डा माधव नेपालले त्यही बेला भन्थे नि, मलाई चाहिँ बालुवाटारसँग जोडेर जेल हाल्छ केपी ओलीले भन्थे नि, त्यही बेला भन्थे बाबु। तपाईँले सम्झिनु भएको छ कि छैन? मलाई पनि हो कि जस्तो लाग्थ्यो, किनभने बालुवाटार खाने अपराधीहरूलाई त थुन्नुपर्छ भन्ने मनोविज्ञान थियो हाम्रो। प्रधानमन्त्री परिसर नै बेचेर खाने भनेपछि त यस्तालाई त कत्रै सजाय दिए पनि कम हुन्छ, अझ सजाय दिनै पर्छ भन्ने हाम्रो पनि आकाङ्क्षा थियो। तर यथार्थमा मैले बुझ्दाखेरि पहिलो कुरा यो फैसलै गर्दैनन्, गरे पनि उनीहरूको विरुद्धमा यो कानुन पुग्दैन, पुग्दै सक्यो कुरा।
कानुनै लाग्दैन।
खोइ त नि, यो काल्पनिक कुरा चाहिँ होइन, यो पनि हो के भन्दाखेरि दुई चारवटा त्यहाँ मुद्दाहरू छन् त्यहाँ जसको कमिसन न्यायाधीशहरूले खाइसकेको छ, तिमीहरूको पक्षमा म यो फैसला गरिदिन्छु भनेर।
गरिदिन्छु।
अब खाइसकेको छ भनेपछि त कानुन व्यवसायीसँग नमिलिकन त यो खान सकिँदैन। हरिकृष्ण कार्कीले सेटिङको कुरा गरिरहेछन्, त्यसमा न्यायाधीश पनि हुन्छन् र चाहिँ कानुन व्यवसाय पनि हुन्छन् भनेपछि त जो यहाँ मुख्य छन् तिनै हुन् यो खाने त, किनभने कमजोरले त यस्तो गर्नै सक्दैन, दुब्लो मान्छेले त न कमिसन खान सक्छ, न घुस खान सक्छ, न अपराध गर्न सक्दैन नि। कमजोर मान्छेले अपराध गर्न सक्छ। विद्यार्थी ऊ बेला पनि फणिन्द्र तिमसिनालाई मारेको थियो त गच्चादारले हानेको थियो नि गोली त, नेविसङको एउटा सानो केटोले त कहाँ गर्न सक्छ त्यस्तो? त्यो गर्नै सक्दैन। अपराध गर्ने त ठुलै मान्छेले, घुस खाने ठुलै मान्छेले,
भनेको अब ठुला भ्रष्टाचारका फाइलहरू चाहिँ खोलिँदैनन् सर्वोच्चबाट।
त्यो त वाइट बडी जिउँदै छैन त भने। सबभन्दा ठुलो त त्यही होइन, 4 अरब 35 करोडको त्यहाँबाट आयो, त्यहाँबाट 10 33 केजी सुनको के त्यो गोरे बाहेक अरू दण्डित त के प्रश्न सोध्नु भयो तपाईँले?
एनसेलका त्यस्तै भयो,
एमसिएलको त्यो कारवाही हुन्छ त?
क्यान्टोनमेन्टका कुरा निकाल्छ।
क्यान्टिन मुनको हुन्छ त? बाबुरामले चिच्याइ चिच्याइ भनेको रहेछ कि एकलौटी 20 अरब प्रचण्डले गरेको हुनाले मैले माओवादी छोडेको, बुढी गण्डकीमा 3टा प्रधानमन्त्रीले 3-3 अरब खाएको छ, एउटा चोलेन्द्र शमशेरलाई मात्रै लखेट्नुको के अर्थ छ भनेको मैले चाहिँ।
खानी फेरि खानीहरूले नै लखर्छन् फेरि।
त्यो त हिस्सेदारीमा कुरा नमिलेपछि लडाइँ हुने त हो नि। म छक्क, तपाईँ पनि छक्क पर्नुहुन्छ होला, सायद तपाईँले पनि भन्न सक्नुहुन्न होला बालुवाटारको फाइल कसरी उठेको थियो भनेर भन्न सक्नुहुन्छ? कसरी बालुवाटारको प्रकरण आयो भन्न सक्नुहुन्छ? ल इमान्दार भन्नुहुन्छ, सक्नुहुन्छ? अहिलेका न्यायाधीश मध्येको एउटा न्यायाधीशले यो बालुवाटारको प्रपञ्च खडा गरेको, अहिले बालवाला न्यायाधीशले, त्यो न्यायाधीशको ल फर्ममा सहयोग गर्ने अर्को एउटा जुनियर कानुन व्यवसायी थियो। त्यो कानुन व्यवसायीलाई भागबन्डा नदिएपछि बालुवाटारको फाइल बाहिर आएको,
यो प्रकरणै बाहिर आयो, त्यसपछि जनताले बल्ल थाहा पाए।
बुझ्नु पनि राम्रोसँग बुझ्नु। त्यसपछि हामीले थाहा पायौँ, राम्रोसँग बुझ्नु हो नि, मान्छेलाई थाहै छैन यो कुरा। र
त्यो त्यसले भाग पाएको भए यो बाहिरै आउँथ्यो।
बस कहिल्यै आउने थिएन यो। त्यो केटो मलाई पनि भेट्न आएको थियो, मलाई त्यो सुन्दै डर लाग्यो, भाइ तिमी धेरै नबोलाइ, यसमा त तिम्रो ज्यान जाला जस्तो छ भने मैले। त्यो खतरा रहेछ केटो, नडराई अगाडि बढ्यो।
तर उसले भाग पाएन फेरि।
भाग त किन पाउँथ्यो, भाग पाएको भए त यो आउने नै थिएन कुरा।
भाग नपाएपछि नडराई हिँड्यो।
के भयो त्यसलाई अब होइन, अहिले त म त्यसको अनुहार पनि चिन्दिनँ। मैले नै हो डाक्टर साहब यो ल्याएको भन्यो, त्यो त काहीँ नभने बाबु भने मैले। सानो केटो त माया लाग्यो है मलाई, मारिदिन्छन् बजियाहरूले फेरि भनेर। किनभने हेर्नु कत्रो केस छ ल, हेर्नु त 150 रोपनी जग्गा बालुवाटारमा हुने कति हो।
काठमाडौँको मुटुमा।
त्यसकारण अब यहाँ पनि यही कुरा हुन्छ। जस्तो मैले भने परामादेशमा चोलेन्द्र शमशेरको भिन्न मत भएको हुनाले एक गट भएर यिनीहरू अहिले अब बाहिर हेर्दाखेरि त हो, अब चोलेन्द्रले यता गरे, भ्रष्टाचार गरे, यहाँ गरे, त्यहाँ गरे। अनि त्यसो भने हरिकृष्ण कार्कीले लेखेको रिपोर्टको चाहिँ अर्थ हुँदैन त। अरू न्यायाधीशहरू घुसिया छैनन्, कानुन व्यवसायीहरू के यो चक्कर चलाउँदैनन् त? यही हो कुरा
सबका सब न्यायाधीशलाई बिदाई गर्नुपर्ने हो।
होइन? त्यो त म भन्दिनँ, तर चोलेन्द्र शमशेर एउटालाई यो विधिले हटाउनु भनेको चाहिँ सर्वोच्च अदालतमा नराम्रो परम्परा बस्नु। किन यिनीहरूले विश्वविद्यालयमा यही गरे, हरेकचोटि यही गरे। 47 सालमा यो व्यवस्था आयो, यसरी नै उनीहरूले त्यहाँ पदाधिकारीहरूलाई लखेटे होइन। अब व्यवस्था परिवर्तन भएको सन्दर्भमा त ल एक हदबाट यसलाई स्वीकार गरौँ भने पनि पछि 51 सालमा मध्यावधिपछि चाहिँ एमालेको सरकार आयो, त्यति बेलाको टिमलाई यिनीहरूले यसरी नै हटाए। अब अहिले आउनु छ, अब धेरैको कुरा नगर्नु, जम्प गरेर आउँ, बिचको एउटा कुरा मात्रै, दोहोरा कुरा मात्रै भनौँ। सुशीला कार्कीलाई यिनीहरूले यसै गर्न खोजेका थिए। सुशीला कार्कीले हात उठाइन्, महाअभियोगको कुरा रोके। लोकमानलाई यसै गर्न खोजे, लोकमान हात उठाए, राजीनामा दिएर गए। अब त्रिभुवन विश्वविद्यालयको भिसीलाई यिनीहरूले कालो मोसो लगाए एयरपोर्टमा, पिरले नै मरे। भरतराज उप्रेतीको कुरा मैले अघि भनिहालेँ। पोखरा विश्वविद्यालयका भिसीलाई पनि कालो मोसो लगाए। बुझ्नुभयो नि मेरो कुरा, ध्यान दिएर सुन्नुभएको छ नि त होइन? कस्तो हो भने मैले यो यस्तो गर्नु पाइन्छ मान्छेलाई? देख्नुभयो जनकपुर नगरपालिकामा एउटा कर्मचारीलाई त्यो घुसिया नै छ अरे माने मैले। 21औँ शताब्दीमा जनकपुर नगरीमा जुन चाहिँ सीता माताको जन्मथलो हो, न्यायको एउटा राजा जनकको पवित्र भूमिमा एउटा छोरालाई नाङ्गै सडक परिक्रमा गराउन पाइन्छ? हामीले चुप लाग्यौँ भने यिनीहरूले हामीलाई पनि हान्छन् भोलि। त्यसकारण बोलिदिएको म।
तर भ्रष्टाचारलाई त जोगाउने।
होइन, भ्रष्टाचारीलाई पनि त विधिअनुसार कारवाही गर्नुपर्छ नि त। त्यसो भने त तपाईँमाथि एउटा आरोप लाग्यो भ्रष्टाचारी भनेर नाङ्गै यहाँबाट कटुन मात्रै लगाएर प्रदर्शन गराउँदै हिँडाउने, पहिला त्यसको सत्यापन गर्नुपऱ्यो, तथ्य प्रमाणहरू हेर्नु पर्यो। जस्तो जुद्ध शमशेरको पालामा 90 सालको भुइँचालोको बेला चाहिँ कसैले पनि राहत वितरण इत्यादिमा तलमाथि गरेको रहेछ भने त्यसलाई त्यहीँ काटिदिनु, मसँग सोध्न आउनै पर्दैन भन्ने आदेश दिदियो। तर गलत भावना, बदलाको भावनाले कसैमाथि चाहिँ अन्याय भएको रहेछ भने त्यो गर्नेलाई पनि त्यहीँ हानिदिनु भन्ने हुन्थ्यो। त्यो भएपछि मान्छेले गर्दैन थियो। अब जनकपुरको चाहिँ त्यसले गर्यो होला मैले माने, त्यही हो त कायदा। मध्ययुग हो अहिले नेपालमा, मध्ययुग छ नेपालमा, यो त 21औँ शताब्दी हो, यहाँ कसैलाई मृत्युदण्ड दिन पनि पाइँदैन यहाँ।
अब यो अदालतपछि अब यो राजनीतिमा अलिकति महाधिवेशनहरू आउँदैछन् दुई तिनवटा पार्टीहरूका। एमालेको महाधिवेशन पनि अब नजिकै आइसक्यो, 15-20 दिन मात्रै बाँकी छन्। यो महाधिवेशनमा ओलीलाई चाहिँ एकल अध्यक्ष बन्न भीमरावले टक्कर दिने भन्ने कुरा छ, के हो यो विषय?
अब भीम रावलको त अब हाइट पुग्ने जस्तो लाग्दैन मलाई होइन, अब त्यसकारण उनीले त्यो प्रतिस्पर्धा गर्छन् जस्तो पनि लाग्दैन। अब एउटा पदको सुनिश्चितताको लागि बार्गेनिङ होला भनेर म बुझ्छु। होइन, एमालेका कार्यकर्ताहरू जिउँदैछन्, उनीहरूमा स्वाभिमान छ, उनीहरूमा लोकतन्त्र छ भनेदेखि स्वस्थ प्रतिस्पर्धाबाट ओलीकै सही प्रतिस्पर्धा गरून् र एउटा स्वच्छ नेतृत्व चाहिँ बनोस्। तर बनिसकेपछि जसरी माधव कुमार नेपालहरूले केपी ओलीलाई लखेटे र पार्टीलाई विभाजनको तहसम्म पुर्याए, त्यो दुष्कर्म चाहिँ कसैलाई पनि उपलब्ध छैन भन्ने एउटा चाहिँ म सुझाव दिन चाहन्छु। अब भीम रावल लड्छन् कि लड्दैनन्, उठ्छन् कि उठ्दैनन्, उठ्यो भने कार्यकर्ताले कस्तो किसिमले मतदान गर्छन् त्यो चाहिँ अब हाम्रो कुरा होइन, त्यो चाहिँ उनीहरूको कुरा हो। र उनीहरूले पार्टीको भविष्य सोचेर एउटा परिष्कृत निर्णय गर्छन् होला भन्ने मलाई लाग्छ। महाधिवेशनको विधिबाट प्रक्रियाको पद्धतिबाट चाहिँ नेतृत्व बनिसकेपछि यस्तो अराजक हरकत चाहिँ होइन। अब माधव नेपाल त वास्तवमा प्रतिस्पर्धा गरेर पराजित भएका नेता हुन् मात्रै होइन कि 20औं वर्ष त्यो पार्टीको नेतृत्व गरेका नेता हुन्, तर उनले केपी ओलीलाई 2 वर्ष पनि खप्न सकेनन् नि, 3 वर्ष त व्यतीत भएकै थियो, बाँकी
एक कार्यकाल पनि आफू बाहिर बसेर
त्यति पनि वेट गर्न सकेनन्, 3 महिना 4 महिना पनि खप्न सकेनन् नि त।
सहन सकेनन्।
केपी ओलीको भनाइ के थियो भने यो भदौको कुरा थियो, तपाईँहरूलाई हतार छ भने मङ्सिरमै महाधिवेशन गर्नुहोस्, लानुहोस्, हतार छैन भने चैतमा महाधिवेशन भनिएको थियो, चैतसम्म पर्खिदिनुहोस्। त त्यति त पर्खिनु पर्थ्यो, पर्खेको भए के हुन्थ्यो र? त्यसकारण आखिर त एमालेकै कार्यकर्ताले केपी ओलीलाई त्यहाँ पुर्याएको थियो, उनको कार्यशैली भएन होला, अरू कुराहरू भयो होला, मैले माने। कार्यशैली भएन भने पनि त त्यो अवधि त पर्खिनुपर्छ, नियम त यो छ। त्यसकारण ट्रम्पको विधिबाट केपीलाई किनारा लगाइदियो, यो विधिबाट किनारा लगाउन खोज्यो भने यसले नराम्रो परम्परा बस्छ भन्ने कुरा हामीले उठाउन खोज्दा हामीलाई नै केपी ओलीको दलाल भनिदिए। अब यसको त केही डर
फेरि आजको दिनमा अब माधव नेपाल चाहिँ केपी ओलीसँग प्रतिस्पर्धा गरेर जित्ने स्थितिमा छैनन्, अथवा कार्यकर्तामा चाहिँ माधव कुमार नेपालभन्दा पनि केपी ओलीप्रति धेरै आकर्षण छ भन्ने जुन चर्चा छ नि, त्यसले पनि माधव नेपाललाई पार्टी खोल्न बाध्य बनायो भन्ने कुरा एक दिन तपाईँ र हामी बसेको एउटा बसमा एमालेकै एउटा शीर्ष नेताले भनेका थिए।
होइन। अब त्यसो भने जस्तो काङ्ग्रेसमै हेरौँ, राप्रपामै हेरौँ, राप्रपामा प्रकाश लोहनीले जित्छन् त, यताउता गर्छन्, कमल थापाले नै व्यवस्थापन गर्छन्, त त्यो त पार्टीभित्रको कुरा भयो। उपेन्द्र यादवको पार्टीमा बाबुरामले जित्छन् त उपेन्द्र यादव हुन्छन्, काङ्ग्रेसमा शेखर कोइरालाले जित्छन् त शेरबहादुरले नै जित्छन् त, हामी के गरौँ त? त्यो त उनीहरूको पार्टीको कुरा हो नि त,
उनीहरूका कार्यकर्ताले त्यही चाहन्छ।
उनीहरूको कार्यकर्ता त्यो चाहन्छ भने जबरजस्ती म नेता। त्यसो भने यिनीहरूले त कसैले पनि सक्षमतापूर्वक पार्टी चलाएको छैन भन्ने कुरा त म देखिरहेको छु नि त। म एमालेको नेता हुन्छु त, त्यसो भने म काङ्ग्रेसको नेता हुनसक्छु त? त्यो त पार्टी पद्धतिमा गइसकेपछि त त्यो जुन पार्टीको प्रणाली छ, जुन सङ्गठनात्मक सिद्धान्तहरू छन्, विधानले जे कुरा भनेको हुन्छ, कार्यकर्ताहरूले जसरी मतदान गर्छन्, हामी त्यसमा के गर्न सक्छौँ? जनताले नै पनि भनौँ न, ट्रम्पलाई नै राष्ट्रपति बनाइदिए, ओलीलाई नै विजयी बनाइदिए। अब हामी के भन्छौँ, काङ्ग्रेस भनिरहेको छ कम्युनिस्ट उनीहरू बोल्न पाइँदैन, हाँस्न पाइँदैन, लोकतन्त्र दिँदैन, हामी नै प्रजातन्त्रका आमा हौँ भनिहिँड्थे त काङ्ग्रेसहरू। जनताले ख्वाप्प गरेर कम्युनिस्टलाई भोट हालिदिए त अब हामी के गर्ने त? अब पार्टी सिस्टममा ऊ त्यहाँ चितवनमा काङ्ग्रेसै काङ्ग्रेस छ नि त, चितवनमा लगेर चाहिँ
हँसिया हतौडा भोट हाल्दै।
हँसिया हतौडामा भोट हालिदिए त अब के गर्ने त? रुने करम छाती पिट्ने, त्यति पनि सम्झाउनुपर्छ यिनीहरूलाई हामीले। त्यो त प्रणालीको दोष हो, मान्छेको दोष होइन।
अब यो माधव नेपालहरूको पार्टी पनि बिस्तारै अगाडि बढ्दैछ, चुनाव पनि नजिकै नजिकै छ, के होला अवस्था चाहिँ?
त्यो म अनुमान गर्न सक्दिनँ। अब नेपाली जनताले निर्णय गर्ने एउटा 21औं शताब्दीको सबभन्दा ठुलो चुनौती भनेको छु मैले, किनभने पार्टी फुटाउनु मैले त ठुलो अपराध हुन्छ। अब पार्टी तिनीहरूले फुटाए, अब नेताको रूपमा यसको असफलताको दोष त केपी ओलीलाई नै हुन्छ, केपी ओली पनि उत्तिकै दोषभागी छन्। प्रचण्डले पनि दुई तिहाईमाथि घात गर्ने गल्ती गरे, यी जम्मै दण्डनीय छन्। काङ्ग्रेसले पनि प्रतिपक्षमा बस्ने मतादेश लिएर आएको हो, ऊ सरकारमा बसेर ढलिमली गरिराखेको छ, ऊ पनि उत्तिकै दोषभागी हुन्छ। अहिले आएर नेपाली जनता धर्म सङ्कटमा परेको छ, गर्ने के?
धेरैले अब यो अवस्था चाहिँ काङ्ग्रेस सत्तामा गएर सत्ता चलाउनुभन्दा सत्ता बाहिर बसेर निर्वाचनमा गएको भए काङ्ग्रेसलाई राम्रो जनमत आउँथ्यो, तर सत्तामा जाँदा चाहिँ काङ्ग्रेस फेरि बदनाम हुने हो कि भन्ने देखिन्छ भनेर भन्छन्। त्यो खालका बाटो चाहिँ त्यही मार्गमा गयो भन्ने छ, के भन्नु तपाईँले चाहिँ?
त्यो त मैले धेरै पहिला भनेको नि, यो सबको फाइदा केपीलाई हुन्छ र उनले अग्रता लिने सम्भावना छ र उनको पुनरुदयको सम्भावना छ। अब के गर्छ जनताले? जनता त फेरि अद्भुत हुन्छ नि त, के गरिदिन्छ? तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। त्यो बेला विद्यार्थी लिडरसिपमा थिएँ म पनि। पब्लिक युथ निर्वाचन, विद्यार्थी युनियनको निर्वाचन भयो, पब्लिक युथ क्याम्पसमा चाहिँ नेवी सङ्घको एकलौटी थियो, उम्मेदवार पनि खडा गर्न नपाइने, अनि त्यो उम्मेदवारहरूको नामावली पनि हातमा बोक्न नपाइने, त्यो थियो स्थिति, गोदाइ खाइहालिने। पब्लिक युथ क्याम्पस भने चाहिँ त्यस्तो हो, त्यो थियो। अनि अखिल र नेवी सङ्घको प्रतिस्पर्धा थियो। अनि सबै विद्यार्थीहरूले के गरे भने नेवी सङ्घको स्लिप बोके, किन नेवी सङ्घ अखिलको त बोक्ने बित्तिकै कुटे खाइहालिन्छ, नेवी सङ्घको स्लिप बोके, भित्र गएर उनीहरूले त्यहाँ नेवी सङ्घ कसलाई माइनस गरेर भोट हालिदिए। निर्णय अखिलको पक्षमा आयो,
प्यानलै आयो।
प्यानलै आयो। त्यो गौरी प्रधानले अखिलको त्यहाँबाट गौरी प्रधान नै हुन्, जित्ने नै गौरी प्रधान हुन्, पछि अखिलको अध्यक्ष पनि भए, मान्छे नै तिनै हुन्।
सभापति।
त जनता त अद्भुत हुन्छ नि, तपाईँ रोक्न खोज्नुहुन्छ, तपाईँ रोकिँदैन जनता।
ज्यादती भयो भन्ने।
उसलाई ज्यादती लाग्यो, यो एक यस्तो किन भन्ने भयो, सारा भयो। अब कल्पना नै गरेको थिएन कि नतिजा त्यस्तो आउँछ होला भनेर। त्यस दिन म त्रिचन्द्र क्याम्पसमा थिएँ, विद्यार्थी युनियनको निर्वाचनको नतिजा 101 आइराखेको थियो। म त्रिचन्द्र क्याम्पसमा थिएँ, त्यो क्याम्पसको मासको लिडिङ चाहिँ भीमरावले गर्दै हुनुहुन्थ्यो।
त्यति बेलै नेता।
त्यस कारणले जनता अद्भुत हुन्छ, जनतालाई यस्तो गराउँछु भन्दा उसले त्यस्तो गर्छ भन्ने छैन। अब भोलि के गर्छ त जनताले? जस्तो मैले के भनेको थिएँ भने यो वामपन्थीहरूको गृह कलह देखेर अब काङ्ग्रेसको पालो हुन्छ, म चाहिँ काङ्ग्रेसको पक्षमा अभियान गरेर हिँड्छु, किनभने यिनीहरू 2/3 मास्ने अपराधीहरू हुन्, यी दण्डनीय छन्, यिनलाई दण्डित गर्नै पर्छ भन्ने मेरो तर्क थियो। तर अब अहिले म यी मध्ये कुनै पनि कुरा भन्न सक्दिनँ।
काङ्ग्रेस परमादेशबाट सत्तामा पुगेपछि
पुगेपछि म केपी ओलीलाई मत हाल भन्न सक्छु, जुन चाहिँ नाकाबन्दीको कारणले त्यो बेला भनेको थिएँ। अहिले म किनभने एज ए लिडर यो असफलता उनकै हो भन्ने लाग्छ मलाई। अब टेक्निकल्ली यो क्राइम माधव कुमार नेपालबाट भएको छ, त्यस कारण उनी पनि दण्डनीय छन् भन्ने मेरो बुझाइ छ। प्रचण्डको लागि पनि कुनै सेम्पेथी छैन मसँग, शेरबहादुरसँग पनि मेरो कुनै सेम्पेथी छैन, वैकल्पिक शक्ति छैन, किनभने म इमरान खान बिना यो समस्याको समाधान हुँदैन, यो देशले त्राण पाउँदैन भन्नेमा छु। अब यिनीहरूलाई त म रिकमेन्ड, किनभने नेतृत्वकै
इमरान खान बन्न आएका झन् बदनाम भएर गए।
होइन, कोही आएको इमरान खान बन्न कोही आएको त्यो त मैले आउने, उनीहरूलाई इमरान खानको कन्सेप्ट थाहा थिएन नि, उनीहरू त तपाईँ अहिले देखिहाल्नु भयो नि, मैले डे वानमै भनेको थिएँ रविन्द्र मिश्रबाट राजनीति हुँदैन, देखिहाल्नु भयो अहिले कहाँ आइपुग्यो उनीहरू।
रविन्द्र मिश्रहरू आए,
अब यो रात दिनको झगडा, रात दिनको कलह, नेतृत्वमाथिको उठापटक, यो गर्नको लागि त काङ्ग्रेस एमाले नै काफी थियो नि। त्यसको लागि रविन्द्र मिश्र र अर्को त्यो पाण्डे के भाइ एउटा छ के, तिनीहरू किन मिलन पाण्डे किन चाहिन्थ्यो हामीलाई?
मिलन पाण्डे।
त्यसको लागि त यस्ता हजारजना केपी ओली त यहीँ छन् नि, किन चाहिन्छ त रविन्द्र मिश्र फेरि त्यहाँ? उनीहरूले त एकताको संस्कार दिनुपर्ने थियो, उनीहरूले त आदर्शको संस्कार दिनुपर्ने थियो, नयाँ सिकाउँ खै त उनीहरूको कलह त्यही छ त।
नयाँ सिकाउनु पर्ने।
अहिले आएर रविन्द्र मिश्र भन्छन् मलाई राज संस्था चाहियो, हिन्दू राज्य चाहियो। 10 वर्ष अभ्यास गरेपछि उनी यसो भन्दैछन् भनेपछि उनको 10 वर्षको अभ्यास त बेकार भयो, किनभने राजनीतिक रूपमा केही कुरा नबुझिकन उनी राजनीतिमा आएका थिए। मैले डे वानमा भनेको थिएँ, मलाई नै कुट्न खोजे उनीहरूले, खान्छन् खोदो, अरूको कुरा पनि त्यही हो।
भनेको अब कसलाई भोट दिने भन्ने मान्छे छैन।
अब देख्नु भएन, त्यस कारण अब व्यक्ति व्यक्तिमा जान सक्छ, व्यक्ति व्यक्तिमा। त्यस कारण मैले के भनेको छु भने यो पटकलाई चाहिँ तिमीहरू के गर भनेदेखि हरेक पार्टीभित्रको राम्रो मान्छेलाई आइडियोलोजी पनि क्रस गरेर
शीर्ष नेतालाई हराइदेऊ,
यो जुन गल्ती गर्ने त यिनीहरू त दण्डनीय छन्।
ओली, देउबा, प्रचण्ड, माधव नेपाल सबलाई हराइदेऊ।
कोही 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 माधव नेपाल त एक नम्बरमै पराजित हुनुपर्छ, किन पार्टी फुटाउनेले त माफ पाउँदैन नि।
दुई तिहाई मास्ने ओली पनि।
2/3 मास्ने प्रचण्ड भए, त्यसलाई व्यवस्थापन गर्न नसक्ने ओली भए भने सबै जनै दोषभागी छन्। अब जनताले यसलाई कसरी हेरेको छ त?
तपाईँको अभियान चाहिँ ओली, प्रचण्ड, देउबा सबलाई हराइदेऊ भन्ने नै हुन्छ।
होइन, म त्यसरी जान्न, कसैको पक्षमा उभिनुपर्छ पहिला जो भन्थे अब भन्ने ठाउँमा रहिन, म यति भन्छु।
तर टाउके टाउकेलाई हराइदियो भने केही हुन सक्छ।
तर यिनीहरूलाई जिताउनु पर्ने नैतिक जिम्मेवारी अब मतदाताहरूसँग रहेन, यति मात्रै म भन्छु।
यी टाउके टाउकेलाई हराइदियो भने केही हुन सक्छ,
त्यो हुनसक्छ म भन्दिनँ, किनभने अरू पनि उस्तै छन्, टाउके पछाडि आउने त जुन साना टाउका भएका नि उस्तै छन् नि त।
झन् टाउके भएर आउँछ।
इमरान खान उठाउन सक्छौँ कि सक्दैनौँ, आजको प्रश्न त्यो हो। र नेतृत्व समस्याको जड हो, यो नेतृत्वलाई प्रतिस्थापन गर्न एउटा इमरान खान चाहियो। अहिलेलाई त्यो सुरेन्द्र केसी हो। अब मेरो पनि भौतिक स्थिति निर्माण हुन सकेन, मैले दल खोल्न सकिनँ, म राजनीतिमा हाम फाल्न सकिनँ, त्यसकारण कोही पनि आयो हुन्छ,
स्वतन्त्र उम्मेदवारको रूपमा तपाईँको उम्मेदवारी हुन्छ,
के गर्नु, एकजनाले केही पनि गर्न सकिँदैन। त्यस कारण होइन, कार्यकर्ता भए पनि तिनीहरूले केही गर्न सक्दैनन्।
कार्यकर्ता छैन।
यसको लागि संविधान संशोधन गर्नु पर्यो, कार्यकारी राष्ट्रपतिको सिस्टम ल्याउनु पर्यो। इमरान खान भनेको पाकिस्तानको केस भयो, पाकिस्तानमा इमरान खानले त्यहाँसम्म गर्न सके होइन, उनले पनि केही गर्न सकेनन्, विकृति विसङ्गतिलाई मात्रै बजारमा ल्याइदिए। पाकिस्तानको समस्या के हो सम्म चाहिँ उनले भनिदिए। अब हाम्रो समस्याको जड के हो त त्यति पनि भन्न भ्याएका छैनौँ नि हामीले।
किन विकास हुँदैन, किन सत्ता टिक्न सक्दैन?
किन विकास हुँदैन, किन यस्तो हुन्छ, किन सत्ता टिक्न सक्दैन, किन अदालतमा यो हुन्छ? जस्तो मैले भने नि यो भित्र बिचौलियाहरूको झगडा हो, यसमा कानुन व्यवसायी पनि उत्तिकै दोषी छन्, न्यायाधीशहरू पनि उत्तिकै दोषी छन्, त्यसपछि चोलेन्द्र शमशेर पनि दोषी छन्। यति त मैले भन्दै नि। यसमा त्यसो भने जाँच पडताल गरौँ, हो कि होइन? ठुल्ठुला मुद्दामा यिनीहरूले कमिसन खाएर यो झगडा गरेको हो कि होइन? ठुलो च्यालेन्ज हो नि त यो त। यसमा छलफल गरौँ। कति सम्पत्ति, कानुन व्यवसायीहरूको पनि सम्पत्तिको जाँच हुनुपर्छ भन्ने कुरा अहिले आइराखेको छ। शम्भु थापा हरिहर दाहालहरू मान्छन् त यो कुरा गर्नलाई? कति सम्पत्ति छ त रमण श्रेष्ठहरूको, मान्छन् त? चोलेन्द्र शमशेरले मात्रै घुस खाएको हो त यही कुरा हो? त्योभन्दा अगाडिका प्रधान न्यायाधीशहरूले यो काम गरेका छैनन्। त्यो मिश्र भन्ने एउटा जुन बेला दीपक राज जोशीलाई लाटो लिएर खेदे, के कारणले लाटो लिएर खेदेको थियो? त्यसपछि जसलाई न्यायाधीश बनाए ऊ चाहिँ प्रधान न्यायाधीश बनाए, ऊ चाहिँ यो अपराधमा संलग्न व्यक्ति हो कि होइन त? चोलेन्द्र शमशेरलाई कुन न्यायाधीशको पालामा कुन प्रक्रियाबाट पुनरावेदनको न्यायाधीश बनाइएको थियो त्यसलाई खोजौँ न। जड त त्यो हो नि। कसले बनाएको चोलेन्द्र शमशेरलाई पुनरावेदनको न्यायाधीश? कसले बनाएको, किन बनाएको, त्यसलाई खोजौँ।
त्यहाँबाट सुरु गर्नु पर्यो।
त्यसो गर्ने बित्तिकै सबै दुधको दुध पानीको पानी भइहाल्छ नि। त्यसपछि नेपालको अदालत के हो भन्ने कुरा पनि बाहिर आउँछ। व्हाइट बडीको फाइल किन अगाडि बढ्दैन, बालुवाटारको किन यो सब हुन्छ? जुन बाबुरामले भनेका छन् 20 अरब एकलौटी गरे, प्रचण्डले बुढी गण्डकीको 3-3 अरब गरे, त्यो कहाँ गयो भने खालि एउटा चोलेन्द्र शमशेर, चोलेन्द्र शमशेर, के चोलेन्द्र बिग्ने भए 5 अरब घुस खाएको होला। ल जब 5 अरब के हो र? 33 10 क्विन्टल त 32 क्विन्टल त सुन आएको छ त्यहाँबाट, त्यो कहाँ गयो त फेरि? नेवानी समाप्त भयो, आयल निगम समाप्त भयो, यतिका उद्योगहरू समाप्त भए।
जाबो 5 अर्ब।
जाबो 5 अरब एउटा गरिबले खा बिचरा। अब अहिले आएर सुब्बा भन्छन्, त सुब्बालाई के भनेर पुनरावेदनको न्यायाधीश बनाएको थियो त त्यसो भने? सुब्बा त्यसो भने पिउन चाहिँ ठुलो मान्छे हुन पाउँदैन, पढेर लेखेर लोकसेवा पास गरेर पिउनमा काम गरेको एउटा केटो लोकसेवा आयोग पास गरेर सचिव भयो भने पाइँदैन? ठुलाको मात्रै बपौती हो यो राज्य, ठुलो जातको ठुलो पदको धनीको मात्रै हो त यो राज्य? त्यस्तो कुरा भनेर हुँदैन, सबैको समान अधिकार छ यसमा।
हस्, महत्त्वपूर्ण समय।
ल हस्, धन्यवाद।
कार्यकाल राम्रो सफलताका साथ सम्पन्न हुने यो बैठकलाई सम्बोधन गर्नुहुनेछ। म अध्यक्ष कमलाई
अनुरोध गर्दछु।
गर्न गइरहेका छौँ। यसको कार्यसूची र विषयहरू अगाडि सारिसकिएको छ र अहिले म मेरा कमिटीको बैठकपछि यो दोस्रो बैठक आयोजना भयो
कम्युनिस्ट आन्दोलनको पुनर्गठन।
कि पाँच दलीय राजनीतिक गठबन्धनले आउने चुनावसम्मको सन्दर्भमा खास गरिकन दुईटा चुनावलाई फोकसमा राखेर मिलेर नै उम्मेदवार तय गर्ने र जिताउने अभियानमा जुट्ने सहमति गरेको छ। एउटा राष्ट्रिय सभाको चुनाव जुन आउँदो माघ महिनामा हुन गइरहेको छ र दोस्रो यही अवधिभित्र नै प्रतिनिधि सभा र प्रदेश सभामा रिक्त रहेका केही स्थानहरूको निम्ति हुने उपनिर्वाचनमा पनि हामी मिलेर नै उम्मेदवार तय गर्ने र मिलेर नै जिताउने कुरामा हाम्रो सहमति भइसकेको छ। यो सहमतिले यो गठबन्धनको आयु लामो छैन र यिनीहरूको बिचको एकतालाई तोड्न सकिन्छ भन्ने सोच राखेका, चाहना राखेकाहरूको त्यो सोच र चाहनाको सबै उसका इच्छाहरू अब चकनाचुर भएका छन्, सपना चकनाचुर भएको छ। त्यस हुनाले हाम्रो बिचमा पनि कुनै किसिमको आशंका नहोस्, यो गठबन्धनको आयु कति लामो भन्ने कुरा नरहोस्, हामी मिलेर जानेछौँ र यो चुनावमा जित्ने बित्तिकै त्यसले जुन राष्ट्रिय राजनीतिमा जुन तरङ्ग पैदा गर्नेछ त्यसको प्रभाव बेग्लै पर्ने कुरालाई हामीले आम जनताको माझमा र कार्यकर्ता पङ्क्तिको बिचमा पनि पुर्याउनु पर्ने जरुरी छ। सिक्ने बुझ्ने मौका पाएको पुस्तक, यो पुस्तक
क्रान्तिकारी अभिवादन। निकै लामो समय।
कार्यकाल राम्रो सफलताका साथ सम्पन्न हुने यो बैठकलाई सम्बोधन गर्नुहुनेछ। म अध्यक्ष कमलाई।
अनुरोध गर्दछु।
गर्न गइरहेका छौँ। यसको कार्यसूची र।
विषयहरू अगाडि सारिसकिएको छ। र अहिले म मेरा कमिटीको बैठकपछि यो दोस्रो बैठक आयोजना भयो
कम्युनिस्ट आन्दोलनको पुनर्गठन।
कि पाँच दलीय राजनीतिक गठबन्धनले आउने चुनावसम्मको सन्दर्भमा खास गरिकन दुईटा चुनावलाई फोकसमा राखेर मिलेर नै उम्मेदवार तय गर्ने र जिताउने अभियानमा जुट्ने सहमति गरेको छ। एउटा राष्ट्रिय सभाको चुनाव जुन आउँदो माघ महिनामा हुन गइरहेको छ र दोस्रो यही अवधिभित्र नै प्रतिनिधि सभा र प्रदेश सभामा रिक्त रहेका केही स्थानहरूको निम्ति हुने उपनिर्वाचनमा पनि मिलेर नै उम्मेदवार तय गर्ने र मिलेर नै जिताउने कुरामा हाम्रो सहमति भइसकेको छ। यो सहमतिले यो गठबन्धनको आयु लामो छैन र यिनीहरूको बिचको एकतालाई तोड्न सकिन्छ भन्ने सोच राखेका, चाहना राखेकाहरूको त्यो सोच र चाहनाको सबै उसका इच्छाहरू अब चकनाचुर भएका छन्, सपना चकनाचुर भएको छ। त्यस हुनाले हाम्रो बिचमा पनि कुनै किसिमको आशंका नहोस्, यो गठबन्धनको आयु कति लामो भन्ने कुरा नरहोस्, हामी मिलेर जानेछौँ र यो चुनावमा जित्ने बित्तिकै त्यसले जुन राष्ट्रिय राजनीतिमा जुन तरङ्ग पैदा गर्नेछ त्यसको प्रभाव बेग्लै पर्ने कुरालाई हामीले आम जनताको माझमा र कार्यकर्ता पङ्क्तिको बिचमा पनि पुर्याउनु पर्ने जरुरी छ। सिक्ने बुझ्ने मौका पाएको पुस्तक, यो पुस्तक खुला।
क्रान्तिकारी अभिवादन। निकै लामो समयपछि
स्थायी कमिटीको बैठकको सन्दर्भमा यसमा चाहिँ हरेक अध्यक्ष, सचिव, उपसचिव कति हुनुहुन्छ, सदस्य सङ्ख्या कति हो, सङ्गठनहरू, सामुदायिक सङ्गठनहरू कति बनेका छन्, त्यसको।
चाहिँ गठबन्धनका मित्रहरूसँगको सहकार्यलाई तलैसम्म लाने प्रयत्न गर्ने। हरेक पालिकाभित्र गठबन्धनका अरू शक्तिहरू पनि छन्, सबै नहोलान्, पाँचैवटा तर छन्। उनीहरूसँग पनि एक आपसमा वार्ता गर्ने, उनीहरूलाई पनि अब यो गठबन्धन कमसेकम पनि चुनावसम्म लैजाउँ भनेर उनीहरूलाई अभिप्रेरित गर्ने। काङ्ग्रेसभित्र व्यापक डिबेट छ हेर्नुहोस्।
अभिवादन सबै। मेरो नाम चाहिँ गम्भीर बहादुर श्रेष्ठ, सिन्धुपाल्चोक।
माया शर्मा, केन्द्रीय सदस्य।